हेलो साथीहरू, आज मैले भेज थुक्पाको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले बनाएकी छु। यो जाडो मौसममा, चिसो मौसममा यसरी भेज थुक्पा खाँदाको मजा बेग्लै नै हुन्छ। मैले चाहिँ बनाएर खाँदैछु। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ है त। मैले एकदमै सजिलो तरिकाले बनाएकी छु भेज थुक्पा। हजुरहरूले नै खान सक्नुहुन्छ बनाएर। यो खाँदा चाहिँ मिक्स गरेर खान सकिन्छ। अहिले चाहिँ मैले यसरी नै देखाएको छु, हजुरले यसरी बनाएर खान सक्नुहुन्छ। हेर्नु त, एकदमै राम्रो भेज थुक्पा भएको छ। म त खान लाग्छु। सुप पनि छ है त, तल तल सुप पनि गएको छ। यसरी बनाएर खान सक्नुहुन्छ भेज थुक्पा तातो तातो। हजुरले अब भिडियो हेर्दै गर्नुहोला भेज थुक्पाको। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ, नमस्कार छ। आज मैले भेज थुक्पा बनाउँदैछु। भेज थुक्पा बनाउनुको लागि मैले सबै भेजिटेबलहरू काटिसकेकी छु। यता मैले हरियो मटरको साग यो भइहाल्यो दाना, अनि यता हरियो खुर्सानी दुईटा मसिनो गरी काटेकी छु। यता गाजर एउटा सानो गाजरलाई मसिनो गरी काटेकी छु, एउटा क्याप्सिकमलाई पनि काटेकी छु। यता अदुवा, लसुन अनि यो मैले मसरुमलाई पनि काटेकी छु। अनि यता मसिनो गरी एउटा सानो टमाटरलाई काटेकी छु, मसिनो गरी एउटा सानो प्याजलाई पनि काटेकी छु। यहाँ थुक्पा पनि ल्याइसकेकी छु। मैले मसिनो लामो सिन्का खाली थुक्पा मैले पाइनँ, मैले यस्तोमा पाएकी छु। यस्तो खालि यो चाउमिन स्टाइलको हो कि के हो, अब यो नै मैले थुक्पा पाएँ। अब मैले यहीदेखि नै बनाउँछु। अब मैले नुडल्सलाई बोइल गर्नको लागि यसमा ग्यासमा मैले कराई बसालिसकेकी छु, एउटा ठुलो भाँडो बसालेकी छु। अब म यसमा पानीलाई पनि राख्छु बोइल गर्नको लागि। पानी चाहिँ अलि धेरै नुडल्स भिज्ने गरेर राख्नुपर्छ। अब मैले यति नै पानी राखेँ, लगभग मैले त 1 लिटर जति राखेँ होला पानी त। अब यसलाई एकछिन बोइल हुन दिन्छु पानीलाई। अब यो पानी पनि बोइल हुन लागिसकेको छ। यसमा मैले 1 चम्चा जति नुनलाई पनि राखिदिन्छु। यसमा 1 चम्चा नुनलाई राखिदिएँ। त्यसपछि मैले तेललाई पनि राखिदिन्छु थोरै, 3-4 थोपा तेललाई, किनभने चाहिँ यो नुडल्स नचेप्कियोस् भन्नको लागि। अब यो पानी पनि बोइल भइसकेको छ, बबल्सहरू निस्किसकेको छ। अब म यसमा नुडल्सलाई राख्छु। अब म थुक्पा बनाउनको लागि यो नुडल्सलाई बोइल गर्छु। यो नुडल्स चाहिँ स्टिम नुडल्स रहेछ। यसको प्याकेटमा लेखेको छ 3 मिनट मात्रै बोइल गर्नलाई। अब अर्को सिन्का खाली पाएको भए मैले त्यो सिन्का खाली लामो खाली नुडल्स पाइनँ। स्टिम नगरेको नुडल्सलाई चाहिँ हामीले 10 मिनट पनि बोइल गर्छौँ, 10 मिनट बोइल गर्न सकिन्छ। यसलाई म अब 3 मिनट मात्रै बोइल गर्छु। यसको प्याकेटमा नै लेखेको छ। अब म यसलाई यो नुडल्सलाई हल्का चलाइदिन्छु। यो बोइल हुँदै गर्छ। अब यो लगभग बोइल हुँदैछ। अब म यसलाई अझै 1 मिनट जति त भयो, 2 मिनट अझै बोइल गर्नुपर्छ नुडल्सलाई। अब यो थुक्पा लगभग भइसकेको छ। हेर्नु त साथीहरू, यो कस्तो राम्रोसँग कतै पनि नचेप्केर सबै एक आपसमा छुट्टिएको छ, एकदम राम्रोसँग। यो तातो भएर बाफ आयो। अब यो थुक्पा नुडल्स बोइल भइसक्यो, 3 मिनट पनि भइसक्यो। अब म यसलाई एउटा भाँडोमा निकाल्छु। मैले यहाँ थुक्पालाई निकाल्नको लागि यस्तो जाली खाले भाँडोलाई लिएकी छु। यसमा म राख्छु, किनभने यसमा पानी पनि नित्रियोस् भन्नको लागि छानिन्छ नि त पानी, यसमा प्वाल प्वाल छ। मैले यो जालीवाला भाँडोमा नुडल्सलाई थुक्पालाई निकालिसकेकी छु। नुडल्स एकदम राम्रोसँग यो थुक्पा पनि बोइल भइसकेको छ। अब यो थुक्पालाई मैले चिसो पानीले पखाल्छु 2-3 पानी, किनभने चाहिँ यत्तिकै तातो राख्यो भने आफै कुक हुन्छ अनि यो नुडल्स राम्रो हुँदैन थुक्पा है, त्यो एक आपसमा चप्किन्छ पनि चुड्डिन्छ पनि। अब म पानीमा 2-3 पानी पखाल्छु चिसो पानीले। यसरी पखालेपछि यो टुक्रिँदैन पनि। ल अब म यसलाई निकाल्छु। 2-3 पानी पखालिसकेँ। अब यसको त यसमा जालीवालेमा राखेकी छु, यसमा अब पानी आफै नित्रिन्छ। अब यो थुक्पालाई चिसो पानीले मैले पखालेर पनि ल्याइसकेकी छु। यो पानी नित्रोस् भन्नाले जाली भाँडोमा राखेको छु, मैले अघि पनि भनिसकेँ। यसमा मैले थोरै तेल राखिदिन्छु फेरि, यो एक आपसमा नचेप्कियोस् भन्नाले। अब म यसलाई चलाइदिन्छु थुक्पालाई। ल अब मैले आज भेजिटेबल है त भेज थुक्पा बनाउँदैछु। अब म यसको सुप बनाउनतिर लाग्छु। सुप बनाउनको लागि मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। अघि मैले थुक्पालाई बोइल गरेकी थिएँ, त्यही कराई नै बसालेकी छु। कराई पनि तातिसकेको छ। अब म यसमा तेललाई राखिदिन्छु। यसको सुप बनाउनको लागि, भेज सुप बनाउनको लागि ल मैले एक चम्चा जस्तो तेललाई राखेँ। तेल पनि तातिसकेको छ। यसमा मैले अब जिरा दानालाई फुराइदिन्छु। अनि यसमा अब यो अघि काटेको मसिनो गरी काटेको अदुवा लसुन हरियो खुर्सानी नै राखिदिन्छु। यो भेज सुपमा यो अदुवा लसुनको फ्लेभर एकदमै मिठो हुन्छ, यसलाई राख्नै पर्छ। मैले चाहिँ राखेँ है त। लसुन अदुवाको फ्लेभरले सुपलाई मिठो बनाउँछ। मैले एक साइडतिर राखेकी छु अदुवा लसुन हरियो खुर्सानीले, यता जिरा फ्राई हुँदै गर्छ। अब म यसलाई चलाइदिन्छु। अब यो फ्राई हुँदै गर्छ हल्का, धेरै फ्राई ब्राउन कलर गर्दिनँ, 1 मिनट जसो मैले यसलाई फ्राई गर्छु। अब यो 1 मिनट जसो भइसक्यो। यसमा मैले अघि काटेको मसिनो प्याजलाई पनि राखिदिन्छु। यसलाई पनि हल्का फ्राई गर्छु। अब प्याज पनि राम्रोसँग भुटिसकेको छ। यसको साथसाथमा मैले यो मसरुम मसिनो गरी काटेको मसरुमलाई पनि राखिदिन्छु। अब यो मसरुमलाई पनि मैले 1 मिनट जसो राम्रोसँग फ्राई गर्छु, किनभने राम्रोसँग यो मसरुमलाई पनि पहिले फ्राई गर्दा यसको फ्लेभर पनि एकदमै मिठो आउँछ यो सुपमा। अब 1 मिनट जसो यो फ्राई होस्। अब यो मसरुम पनि राम्रोसँग फ्राई भइसकेको छ, 1 मिनट पनि भइसक्यो। अब म यसमा यो हरियो मटरलाई पनि राखिदिन्छु। यसलाई पनि 1 मिनट जसो भुट्छु। अब म यसमा यो मसिनो गरी काटेको गाजरलाई पनि राखिदिन्छु। यसलाई पनि चलाउँछु। हजुरलाई जुन जुन भेजिटेबल मनपर्छ त्यो त राख्न सक्नुहुन्छ है त। मैले यो जुन जुन राखेँ यही नै राख्नुपर्छ भन्ने छैन, आफूलाई कुन कुन मनपर्छ भेजिटेबलहरू त्यही त्यही राख्न सक्नुहुन्छ। अब यसमा अघि काटेको मसिनो गरी काटेको, मसिनो त धेरै छन्, ठिकैको काटेको यो क्याप्सिकमलाई पनि राखिदिन्छु। आफूलाई मनपर्ने भेजिटेबल राख्न सक्नुहुनेछ। यसलाई पनि अब एकछिन चलाएर फ्राई हुन दिन्छु। अब यसमा मैले नुनलाई राखिदिन्छु। नुन चाहिँ आफूले कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ। मैले एक चम्चा राखेँ। सुप चाहिँ बनाउनु पर्छ, अलि ठिकैको राख्नुपर्छ, 2 चम्चा राखेँ। अनि सानो चम्चाको आधा चम्चा बेसारलाई पनि राखिदिएँ। अनि अब यसमा मैले जिरा धनियाँ, यो चाहिँ एउटैमा मिक्स भएको जिरा धनियाँको पाउडर हो, यसलाई पनि मैले राखेँ। यो जिरा धनियाँ चाहिँ मैले आफ्नै घरमा पिसेको है त। अब म यसलाई मिक्स गरिदिन्छु, चलाइदिन्छु मसलाहरूलाई पनि। अब मैले मसलाहरू सबै मिक्स गरिसकेको छु, एकदम राम्रोसँग यो फ्राई भइसकेको छ सबै भेजिटेबलहरू। अब म यसमा अघि काटेको मसिनो गरी काटेको यो टमाटरलाई नै राखिदिन्छु। टमाटर चाँडै पाकिहाल्छ, त्यही भएर मैले यसलाई अहिले राखेँ है त लास्टमा। यसलाई पनि मिक्स गरिदिन्छु। ल, अब म यसमा सुप बनाउनुको लागि पानी पनि राखिदिन्छु। अब म यसमा पानीलाई राखिदिन्छु। आफूले कतिको सुप खाने हो त्यही अनुसार पानीलाई राख्न सक्नुहुन्छ। मैले अब यसमा आधा लिटर जस्तो पानीलाई राखेकी छु। अब यसलाई एकचोटि चलाइदिन्छु। अब यो सुपलाई मैले 10 मिनट जति उम्लिन दिन्छु, उमाल्छु है त। मैले 10 मिनट जति यसलाई कभर गरेर पकाउँछु। अब 10 मिनट पनि भइसक्यो, यसको कभर खोलेर हेर्नु पर्यो। अब यो सुप खानालाई रेडी भइसकेको छ, 10 मिनट भइसक्यो, राम्रोसँग पाकिसकेको छ। अब म यसमा अघि थुक्पामा परेको मसलालाई थोरै राख्दैछु है त। यो प्याकेट यति धेरै त राख्दिनँ, यसमा पनि नुन होला सायद, फेरि चर्को हुन्छ, थोरै नै राखेँ। यसमा अब थोरै यो सोया ससलाई थोरै राखिदिन्छु। अब यसलाई चलाइदिन्छु, मिक्स गरिदिन्छु। एकदमै राम्रो सुप भएको छ। अब यसमा यो हरियो प्याजको पत्तालाई पनि राखिदिन्छु माथिबाट, यसलाई पनि चलाइदिन्छु। अब सुप पाकेर रेडी भइसक्यो। अब म थुक्पालाई कटोरीमा राखेर रेडी बनाउँदै गर्छु। अब यो थुक्पा एक आपसमा कहीँ पनि च्याप्केको छैन, कस्तो राम्रो भएको छ। यसलाई म एउटा कटोरीमा राख्छु। मैले यहाँ थुक्पा राख्नको लागि एउटा कटोरी बाउल ल्याइसकेकी छु। अब म यसमा थुक्पालाई राख्दै गर्छु। अब कटोरीमा मैले थुक्पालाई राखिसकेँ। अब यसको माथि मैले सुपलाई पनि राख्छु। अब थुक्पामा सुप पनि राखिसकेकी छु। अब म यसमा यो कागतीलाई पनि निचोडिदिन्छु। अमिलो एकदमै मिठो हुन्छ कागती राख्दा चाहिँ। हजुरले सुपमा पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ खाने बेलामा नै राख्छु कागतीको रस।
अब यो भेज थुक्पा खानालाई पनि रेडी भइसक्यो। मैले माथिदेखि हरियो प्याजको पत्ता पनि राखेको छु, धनियाँ अनि हरियो खुर्सानी कागतीलाई पनि राखेकी छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य पनि मनपर्छ होला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। आजको यो भेज थुक्पा हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ होला, मनपर्छ भने कमेन्ट गर्नुहोला है त। यो जाडो महिनामा यसरी भेज थुक्पा खाँदा एकदमै मिठो पनि हुन्छ है त, राम्रो पनि हुन्छ। यो भेजको लागि पनि भयो, जसले माछा मासु खानुहुन्न उसको लागि पनि एकदमै राम्रो। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई thank you so much. अनि आजको दिन शुभ रहोस् सबैजनाको। Have a nice day. Bye सबैजनालाई।